नमस्ते एभ्रिवान, म प्रिया रानी लामा, मिस कस्मोपोलिटन वर्ल्ड 2019। सो मेरो जर्नीको बारेमा सेयर गर्नुपर्दा चाहिँ अनेस्टली भन्नुपर्दा विनर भएर आउँछु भनेर चाहिँ मैले लाइक कल्पना पनि गरेको थिएन, because as you know, like हाम्रो नेपालमा त्यति धेरै सपोर्ट छैन, स्पोन्सर छैन। बट लाइक फर्चुनेटली सबै कुराको साथले गर्दाखेरि मेरो एक्सपिरियन्स, हार्डवर्क एन्ड सबैजना मिडिया, अनलाइन जो जो हुनुहुन्छ उहाँहरूले पनि धेरै सपोर्ट गर्नुभयो, मेरो आफन्तहरूले सपोर्ट गर्नुभयो। उहाँहरूको कारणले गर्दा चाहिँ आज मैले यो ताज लगाइरहेको छु। र जर्नीको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ म नेपालबाट अक्टोबर 6मा उडेको थिएँ मलेसिया कुआलालम्पुरमा र हाम्रो इभेन्ट चाहिँ फाइनल चाहिँ 25thमा थियो। सो it was like 18-20 दिनको ट्रेनिङ टाइम, रमाइलो टाइम भन्नुपर्ने हुन्छ। सो रमाइलो सँगसँगै चाहिँ it's like mentally and physically एकदम स्ट्रेस र प्रेसर। एक क्षण त यस्तो पनि आयो कि मैले सोचेँ किन चाहिँ म आएछु भनेर, यति धेरै स्ट्रेस भइरहेको थियो, किनकि बिहान हामीलाई चाँडो उठ्नु पर्ने हुन्थ्यो, राति रुममा आइपुग्दा ढिला हुन्थ्यो, अनि every day you have to look beautiful, like स्पोन्सरको visit and lots of activities हुन्थ्यो। त्यसले गर्दाखेरि धेरै स्ट्रेस पनि थियो। 32वटा कन्ट्री थियो, सबैजना एक सायक होइन, सबैजना राम्रै हुनुहुन्थ्यो होइन। रमाइलो एक्सपिरियन्स भयो। ट्यालेन्ट राउन्डमा मैले चाहिँ डान्स र नेपालमा जुन अहिले घटना घटिरहेछ रेप केसको बारेमा चाहिँ एक्टिङ गरेको थिएँ। सो ट्यालेन्ट राउन्डमा चाहिँ I end up being first runner up, winner चाहिँ जापान हुनुभयो र सेकेन्ड रनर अप चाहिँ न्युजिल्यान्ड। र त्यसै गरी चाहिँ फाइनलको बेलामा चाहिँ बेस्ट नेसनल कस्ट्युमको टाइटल पनि पाएँ मैले। र त्यसै गरी टप 10मा पुगेपछि प्रश्न क्वेसन आन्सर भयो। क्वेसन आन्सरको आधारमा चाहिँ टप 5 पुग्यौँ र टप 5मा पनि क्वेसन आन्सरको आधारमा चाहिँ विनर भएँ। सो यस भन्नुपर्दाखेरि चाहिँ मेरो यो मिडिया फिल्डमा, ग्ल्यामर फिल्डमा चाहिँ भर्खर होइन, लाइक अलरेडी 11 वर्ष भइसक्यो होइन। 2008बाट मैले स्टार्ट गरेँ एज अ मिस टिन धरानको रूपमा। त्यसपछि 2010मा मिस पूर्वाञ्चल फर्स्ट रनर भएँ, त्यसपछि मिस नेपाल गएँ, त्यो पनि दुई दुईपल्ट। सो जति लाइफमा एक्सपिरियन्स पाएँ मैले, स्ट्रगल, हार्डवर्क, डेडिकेसन सबैले गर्दाखेरि चाहिँ आज चाहिँ यो ताज जितेछु भन्नुपर्ने हुन्छ मैले।
उता जाँदाखेरि के के प्रिपरेसन गरेर जानु?
ओके, सो प्रिपरेसनको कुरा गर्नु पर्दाखेरि चाहिँ म चाहिँ उता जानुभन्दा अगाडि चाहिँ 3 दिन अगाडि मात्रै काठमाडौँ आइपुगेको थिएँ। म मिस तामाङ प्रोभिन्स 1को कोरियोग्राफीको लागि पूर्व गएको थिएँ। सो प्रिपरेसन चाहिँ त्यही भन्नुपर्छ, आफू कोरियोग्राफर ट्रेनर भएको कारणले गर्दाखेरि अरूलाई ट्रेन गरेर आउँछु, आफै पनि ट्रेनिङ लिएर आउँछु उनीहरूबाट पनि, किनकि लाइफ भनेको त्यो नि, हामी कहिले पनि पर्फेक्ट हुन सक्दैनौँ। मैले अरूलाई ट्रेनिङ दिइरहेको हुन्छु र अरूबाट पनि केही सिकिरहेको हुन्छु। So every day like learning phase र एभ्री डे ट्रेनिङ नै भइरहेको थियो। अब प्रिपरेसनको कुरा गर्नु पर्दाखेरि मेरो डिजाइनरहरू हुनुहुन्छ, उहाँहरूले मलाई राम्रो राम्रो ड्रेसहरू डिजाइन गरिदिनु भयो। त्यसै गरी नेसनल कस्ट्युमको लागि चाहिँ हाम्रो उत्तम बनेपाली दाई हुनुहुन्छ, उहाँले सहयोग गर्नुभयो। त्यसै गरी मेरो बहिनी नगमा लामा, हामी चाहिँ लाइक नसुतिकन, अब भनौँ न 5-6 रात नसुतिकन नेसनल कस्ट्युमको चाहिँ आफै स्टिच गर्ने कामहरू गऱ्यौँ हामीले। सो फाइनली नेसनल कस्ट्युमको अवार्ड पनि नेपालले जित्यो। र अरू कुरा गर्नुपर्दा क्वेसन आन्सरको लागि तयारी गर्नुपर्दा मैले अघि पनि भने, आफू कोरियोग्राफर भएको कारणले म सिकाउँछु तपाईँ कसरी बोल्नुपर्छ, मिडिया फेस कसरी गर्ने, क्यामेरा फेस कसरी गर्ने। सो त्यो भएको कारणले त्यति हार्ड भएन मलाई क्वेसन आन्सरको लागि। र टप 10मा मलाई प्रश्न सोधिएको थियो, "What is the best moment of your life?" भनेर। सो मेरो आन्सर थियो, "Every day when I wake up, when I open my eyes, that's the best moment of your life." किनकि आज जो मान्छे तपाईँले माया गर्दै हुनुहुन्छ, तपाईँको फ्यामिली, तपाईँको रिलेटिभ्स, हुएभर होइन, तपाईँको काम भोलि हुन्छ हुँदैन थाहा छैन। सो हामीले एभ्री मोमेन्टलाई चाहिँ हुन्छ नि एप्रिसिएट गरेर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने टाइपको मेरो आन्सर थियो। त्यो आन्सरको आधारमा टप 5 पुगेँ। र टप 5मा चाहिँ प्रश्न सोधेको थियो, "Why you want to be next Miss Cosmopolitan World 2019?" So मैले चाहिँ उहाँहरूलाई के भने भन्दाखेरि, तपाईँहरूलाई म मेरो बाल्यकालतर्फ लान चाहन्छु। मेरो दाजुभाइ नभएको कारणले गर्दाखेरि चाहिँ मेरो मम्मीलाई चाहिँ, म चाहिँ जनकपुरमा जन्मिएको थिएँ। सो मेरो एजुकेसन लेभल चाहिँ जनकपुरमा भएको कारणले गर्दाखेरि मेरो छरछिमेकले मेरो मम्मी ड्याडीलाई भन्ने गर्नुहुन्थ्यो कि तपाईँको त छोरी मात्र छ, छोरा छैन, सो why boarding school होइन, सरकारी स्कुल पढाउनुहोस्, पैसा कम खर्च हुन्छ भनेर यसो भन्ने गर्नुहुन्थ्यो। तर मेरो मम्मी बाबाले चाहिँ छोराछोरी बिचको भेदभाव नगरिकन चाहिँ उहाँहरूले चाहिँ राम्रो एजुकेसन दिनुभयो। मैले मेडिकल माइक्रोबायोलोजीमा डिग्री गरेँ। त्यसै गरी professionally TV host, choreographer, trainer, actress, model हुँ। So yes, I want to be next Miss Cosmopolitan World 2019 because I want to empower all the women around the world. So doesn't matter तपाईँ गरिब हुनुहुन्छ, धनिक हुनुहुन्छ, just follow your dream, follow your heart and like dedication र हार्डवर्कको साथ कुनै काम गर्नु भने पक्कै पनि सफल हुन्छ भन्ने टाइपको चाहिँ मेरो आन्सर थियो। सो मेबी मेरो लाइफको घटनासँग रियलिस्टिक भएको कारणले गर्दाखेरि चाहिँ I got this crown भन्नुपर्ने हुन्छ।
क्राउन जितिसकेपछि फर्दर प्लानिङ के छ तपाईँको, अब के गर्दै?
फर्दर प्लानिङ भन्नुपर्दाखेरि चाहिँ अब मोडलिङ बाहेक मेरो अर्को कुरा भन्नुपर्दा म बिजनेस पनि गर्छु। I have a clothing store. त्यसै गरी नयाँ मेकअप प्रडक्ट एस्ले भन्ने ब्रान्ड नेपालमा लन्च गर्दैछु विथ my business partners. र त्यसको साथसाथै अब 2020मा चाहिँ यही मिस कस्मोपोलिटन नेपाल वर्ल्ड चाहिँ यहाँ नेपालमा गरेर त्यसको विनरलाई चाहिँ इन्टरनेसनल पठाउने इच्छा छ मेरो। सो त्यसैको तयारी भइरहेछ भन्नुपर्छ।
अडियन्सलाई के शब्द?
अडियन्सलाई यही भन्न चाहन्छु, यस किप अन सपोर्टिङ एभ्रिथिङमा। हेर्नुहोस्, आज जस्तै म विनर हुँदाखेरि मलाई त्यहाँनिर प्रिया रानी लामा भनेर कसैले अनाउन्स गरेन। विनर हुँदाखेरि "And the winner is Miss Nepal, Nepali the winner" भनेर भन्यो। सो गर्व लाग्छ आफ्नो झन्डा फरफराउन पाउँदाखेरि। सो तपाईँहरूको सपोर्ट सबै कुरामा, not only like singing कम्पिटिसनमा मात्र होइन, डान्सको कम्पिटिसनमा मात्र होइन, ब्युटी प्याजेन्टमा पनि तपाईँले सपोर्ट गर्नुपर्ने हुन्छ सबैजनाले। इभन मिडियाहरूले पनि, तपाईँहरूलाई पनि thank you भन्न चाहन्छु। इभन लाइक जो जो अर्गनाइजर हुनुहुन्छ, इभेन्ट भन्ने कुरा ठुलो र सानो हुँदैन होइन, सबैले एकअर्कालाई सपोर्ट गऱ्यो भने चाहिँ नेपालले every year crown लिएर आउँछ जस्तो लाग्छ मलाई। Thank you so much.